अञ्जु र तपाईँको चाहिँ झगडा भएर केससम्म परेको भन्ने पनि छ, यो चाहिँ के हो? यसलाई कसरी प्रस्ट्याउनुहुन्छ? यो धेरै बजारमा एकदम हल्ला छ यो कुरा,
एउटा कुरा, यो कुरा मैले अस्ति पनि तपाईँहरूको इन्टरभ्यूमा यो कुरा गर्नुहुन्छ भने म इन्टरभ्यूमै बस्दैन भनेको हो। कोही नपाएर जति बेला पनि अञ्जुको मात्रै कुरा गर्दो रहेछ, यसको लागि कन्टेन्ट यति मात्रै हो भन्ने छ, त्यो हुँदै होइन है। अञ्जुसँग हामीले गीत गाउन छोडेपछि पनि मैले लगभग 100वटा महोत्सवहरू मङ्सिरदेखि यता गरिसकेको छु भने अञ्जुको मात्रै कुरा गरिरहनुपर्छ भन्ने छैन। कुनै समय मसँग जोडिएको गायिका हो, मैले भनौँ न एउटा अगाडि बढाउन खोजेको र मैले पनि साथ दिएको, उहाँले पनि साथ दिएको गायिका हो है। तर तपाईँले भन्नुभयो नि केस, कहाँबाट केस, के को बजारको हल्लातिर लाग्नुहुन्छ हजुर, के केस ल मलाई भन्नु त।
बजारमा हल्ला छ नि। बजारमा चाहिँ तपाईँ र अञ्जुबीच चाहिँ लेनदेनका कुरा अथवा केही कुरामा चाहिँ झगडा भएर त्यो झगडा चाहिँ प्रहरी चौकीसम्म पुगेर अनि मिल्यो भन्ने कुरा छ।
सुन्नु, यो विषयमा तपाईँहरूले अञ्जुलाई क्वेसन गर्नुभएको थियो नि, मलाई केसेस केही पनि थाहा छैन भनेर अञ्जुले भनेको इन्टरभ्यू मैले हेरेको थिएँ, मलाई पनि केही पनि थाहा छैन।